दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ नेपाली कम्युनिस्ट आन्दोलनका एक शिखर धरोहर, जसलाई नेपाली वामपन्थी आन्दोलनका नवीन विचारक पनि भनिन्छ, जननेता मदन भण्डारीका बारेमा। 2050 साल जेठ 3 गते रहस्यमय जीप दुर्घटनामा मृत्यु भएका मदन भण्डारी, तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी अनि सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको हत्या भएको 31 वर्षसम्म हत्या रहस्यमय नै छ। यस विषयमा अनेकन कोणबाट खोज अनुसन्धानहरू भएका छन्। खास गरी बौद्धिक र प्राज्ञिक स्तरबाट भइरहेका खोजहरूको सङ्गालो पस्किने क्रममा आज हामी यो मदन आश्रित स्मृति विशेष संवाद श्रृङ्खला लिएर उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ लामो समयदेखि मदन भण्डारीका विचारहरूको, राजनीतिक विचारहरूको प्रभावको विषयमा प्राज्ञिक अनुसन्धान गरिरहनुभएका एकजना खोज अनुसन्धानकर्ता उपेन्द्र कार्की। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ उपेन्द्र सर।
धन्यवाद, नमस्कार।
लामो समय ब्याङ्किङ करियरमा लागेको उपेन्द्र सर, मदन भण्डारीको राजनीतिक विचारहरूको प्रभावको खोज अनुसन्धानमा कसरी लाग्नुभयो सर? यहाँबाट कुरा सुरु गरौँ।
होइन, पेसामा विभिन्न ढङ्गले रहे तापनि एउटा देशको नागरिक, सचेत युवा भएको हैसियतले र नेपाली समाजमा चलिरहेको आन्दोलनले प्रभावित गरिरहन सकेन। त्यसैले विद्यार्थीका जीवनदेखि, स्कुले जीवनदेखि नै म वामपन्थी राजनीतिप्रति आबद्ध थिएँ र विभिन्न ढङ्गले विभिन्न कमिटीहरू, विभिन्न नेतृत्वदायी अङ्गहरूमा रहँदै, खास गरी प्रतिबन्धित अवस्थामा एक खालको सक्रिय पेसा व्यवसायमा रहँदै राजनीतिक रूपले सक्रिय जीवन पनि निर्वाह गरेको हुनाले स्वाभाविक रूपमा यस्तो एउटा भने मदन भण्डारी जस्ता व्यक्तित्वको कार्यहरूलाई, उहाँका योगदानहरूलाई चाहिँ अनुसन्धान गरेर एउटा नेपाली समाजलाई केही कुरो पस्कन सकिन्छ भन्ने अठोटको साथ यो विषयमा अध्ययन गर्न लागेको।
तपाईँको अहिलेसम्मको अनुसन्धानले मदन भण्डारीलाई कसरी चिन्नुहुन्छ? किनभने धेरैले उहाँलाई नेपाली वामपन्थी आन्दोलनको नवीन विचारक भन्छन् एका थरीले, अर्का थरीले यो त युरो कम्युनिजमको फोटोकपी न हो, मदन भण्डारीले उत्पात केही मचाएको होइन, सैद्धान्तिक छलाङ मारेको होइन भन्ने मत पनि सुनिन्छ नि सर।
अच्छा, मदन भण्डारी नेपाली राजनीतिमा कम्युनिस्ट आन्दोलनमा त्यस्तो व्यक्तित्व जसले मार्क्सवाद लेनिनवादका सार्वभौम सच्चाइहरूलाई नेपाली व्यवहारसँग गाँस्नुपर्छ भन्ने कुरोलाई बुझ्नुभयो र मार्क्सवाद, लेनिनवाद र त्यसपछिका अन्य माओ सेतुङ लगायतका नेताहरूले अघि सार्नुभएका विचारहरूलाई, सिद्धान्तहरूलाई, कार्यक्रमहरूलाई गहिरो गरी अध्ययन गर्नुभयो र त्यो अध्ययनलाई चाहिँ नेपाली आन्दोलनसँग, नेपाली वर्ग सङ्घर्षसँग, नेपाली जनताको आन्दोलनसँग गाँस्नुभयो र नेपालको वस्तुगत परिस्थिति अन्तर्गत नेपाली क्रान्तिको व्यवहारमा एउटा सही ढङ्गले गाँस्न सक्नुभयो। त्यसैले उहाँ एउटा माने सच्चा मार्क्सवादी लेनिनवादी हुनुहुन्थ्यो भन्न सकिन्छ।
युरो कम्युनिजमको फोटोकपी हो जब जब भन्नेहरूलाई चाहिँ यहाँको अनुसन्धानले के उत्तर दिन्छ?
अच्छा, के भन्दाखेरि युरो कम्युनिजम लगायतका कुरा त्यहाँ कम्युनिस्ट अन्तर्राष्ट्रियमा दोस्रो इन्टरनेसनलमा विवादहरू बढ्दै गइसकेपछि त्यतिखेर तत्कालीन नेतृत्वले चाहिँ संसदीय चुनावहरू उपयोग गर्ने अर्थात् त्यतिखेर त्यही ढङ्गले अघि बढ्ने कुराहरू गरेको थियो। सामान्यतया युरो कम्युनिजम भन्नाले त्यतिखेर लेनिनले सशस्त्र सङ्घर्षद्वारा चाहिँ सोभियत सङ्घको स्थापना गर्नु, समाजवादको स्थापना गर्नुभयो। तर केही युरोपियन अन्य कम्युनिस्ट नेताहरूले भने होइन, हामी संसदमा भाग लिने, त्यही ढङ्गले अघि बढ्ने कुरोहरू चाहिँ त्यो संसदमा भाग लिँदै त्यसैलाई संसदीय बाटोबाट अघि जान सकिन्छ, समाजवाद बनाउन सकिन्छ भन्ने जुन मत थियो त्यसलाई उनीहरूले अगाडि बढाएका हुन्। तर जहाँसम्म त्यो चाहिँ युरो कम्युनिजम त्यो हो भने त्यो व्यावहारिक रूपले लागू भएन, तर त्यो बाटो समातेको चाहिँ हो। अनि संसदीय चुनावमा भाग लिने र त्यो ढङ्गले अघि बढ्ने भन्ने बाटो समात्यो, त्यसलाई चाहिँ युरो कम्युनिजम भनियो। तर मदन भण्डारीले चाहिँ के भन्दाखेरि नेपालको व्यवहारसँग उहाँ सुरुमा उहाँका विचारहरू नौलो जनवादी क्रान्ति नै हो, सशस्त्र सङ्घर्ष नै हो भन्ने कुराहरू उहाँ प्रष्ट हुनुहुन्थ्यो। तर जब विद्यार्थी आन्दोलन, शिक्षक आन्दोलन लगायतका मजदुर आन्दोलनहरूले व्यापकता पाउँदै गयो र खास गरी 2043मा नेकपा माले जनपक्षीय चुनावमा हस्तक्षेप गरिसकेपछि जुन खालको जनताको उत्साह, जागरण, सहभागिता रह्यो, त्यसले के कुरो भने जनता त यहाँ रहेछन् भन्ने कुरा चाहिँ सबभन्दा सूक्ष्म ढङ्गले, तीक्ष्ण ढङ्गले मदन भण्डारीले बुझ्नुभयो र बाटो यसरी पनि प्रयत्न गरौँ न त भनेर चौथो महाधिवेशनमा चाहिँ बहुदल प्राप्तिको निम्ति संयुक्त सङ्घर्ष गर्ने नीति पारित भयो मदन भण्डारीको अगुवाईमा। स्वाभाविक त्यसपछि त्यो नीति पारित मात्रै भएन, उहाँले उहाँकै नेतृत्व र अगुवाईमा पहलमा संयुक्त वाममोर्चाको निर्माण भयो। कङ्ग्रेससँग गणेशमान लगायतहरूसँग वार्ताहरू अघि बढे, कार्यगत एकता गरेर संयुक्त सङ्घर्षमा जाउँ भन्ने पहल भयो। स्वाभाविक रूपले त्यति नै कङ्ग्रेसले पनि त्यसमा सहमति जनायो। कङ्ग्रेस त्यो किनभने लामो समयसम्म कङ्ग्रेसले सहमति जनाएको थिएन, तर
46 सालको आन्दोलनमा।
46 सालको कुरो म आन्दोलन गर्छु, त्यो 43मा जनपक्षीय उम्मेद्वारको पक्षमा जुन लहर चल्यो र जुन मालेको शक्ति, तत्कालीन माले, अहिले एमाले भए पनि तत्कालीन मालेको जुन शक्ति थियो त्यसले गर्दा कङ्ग्रेस पनि होइन जानुपर्छ, यिनीहरू पनि शक्ति हुन् भन्ने रिकग्नाइज गरेर कार्यगत एकता गर्न सम्भव भयो र त्यो खालको ढङ्गले अगाडि जानुभयो र बहुदलीय स्थापना पनि भयो, संयुक्त आन्दोलन सफल पनि भयो होइन।
हजुर। भयो।
यसले उहाँलाई बढी उत्साहित बनायो। उत्साहित मात्र होइन, परिस्थितिमा फरक आयो। अब के भयो चाहिँ हिंसक सत्ता हिंसात्मक ढङ्गले आएन, पार्टीको तर्फबाट देशव्यापी रूपमा हजारौँ जनसमुदाय बिचमा आफ्ना कार्यक्रमहरू राख्न सक्ने एउटा भने पुँजीवादी प्रजातन्त्र चाहिँ प्राप्त भयो नेपाली समाजमा। यसले चाहिँ पार्टीको विकासलाई, क्रान्तिको विकासलाई तीव्र गतिमा फड्को मार्यो, व्यापकता भयो, देशव्यापी पार्टी फैलिने सशक्त हुने स्थिति बन्यो। र यी सबै यी वस्तुगत यथार्थहरूलाई उहाँले सही ढङ्गले ग्रास्प गर्नुभयो, ग्रहण गर्नुभयो र तदनुरूपको अब होइन, यसरी होइन है, जनता चाहिँ चुनाव आदि इत्यादिमा पनि बडो जागरुक ढङ्गले सहभागी हुन्छन् र यसलाई नै क्रान्तिको बाटो बनाउनुपर्छ। त्यसैले हामी बहुदलीय प्रतिस्पर्धामा चाहिँ लाई आत्मसात गरेर अघि जानुपर्छ। त्यहीँबाट जनताका हितमा बढीभन्दा बहुदलीय प्रतिस्पर्धामा चाहिँ सहभागी हुने, जनताको अभिमत लिएर सरकार बनाउने र त्यही मार्फत बढीभन्दा बढी जनताको पक्षमा कामहरू गर्दै क्रान्तिलाई अगाडि बढाउने यो विचार, यो मौलिक र नेपाली समाजमा र कम्युनिस्ट आन्दोलनमा पनि बहुदलीय प्रतिस्पर्धालाई नै कार्यक्रम बनाएर कार्यक्रमकै रूपमा अघि सारेर चाहिँ उहाँले नयाँ कुरै अघि सार्नु भएको। त्यसकारण यो युरो कम्युनिजमभन्दा पनि नेपाली समाजको वास्तविकतालाई सही ढङ्गले मार्क्सवादी ढङ्गले विश्लेषण गर्दै, लेनिनवादी ढङ्गले विश्लेषण गर्दै त्यो मार्क्सवादी लेनिनवादलाई नेपाली माटोमा, नेपाली समाजमा, नेपालको व्यवहारमा अर्थात् स्थानीयकरण गर्दै त्यसलाई एउटा माने व्यावहारिक ढङ्गले, मार्क्सवाद जडसूत्र होइन, यो कुनै एउटा मेकानिकल कुरो होइन, यो त एउटा दृष्टिकोण हो, विचार हो, त्यसलाई आफ्नो परिस्थिति अनुसार लागू गर्ने कुशलता जसले प्रदर्शन गर्छ त्यसले सही ढङ्गले नेतृत्व गर्न सक्छ। मदन भण्डारीले यसरी मार्क्सवाद लेनिनवादलाई नेपाली समाजको वस्तुस्थितिमा व्यवहारसँग गाँस्ने क्रममा जनताको बहुदलीय जनवाद अघि आएको हो।
नेपालमा थरी थरीका कम्युनिस्ट छन् होइन त उपेन्द्र सर?
हजुर
दर्जनौँ कम्युनिस्ट घटकहरू छन्।
हजुर
अधिकांशले मदन भण्डारीलाई संशोधनवादी भन्छन्।
हजुर।
यो आरोपलाई चाहिँ यहाँको अनुसन्धानले कस्तो पुष्ट्याइ गर्छ?
अच्छा, संशोधनवादी भन्नाले अब मार्क्सवाद स्वाभाविक रूपले वर्गीय आन्दोलन हो, मजदुर किसानको पक्षमा, व्यापक जनताको पक्षमा यसले नेतृत्व प्रदान गर्छ।
हजुर।
त्यस हुनाले यदि वर्ग सङ्घर्षलाई छोडिन्छ भने, यदि वर्ग सङ्घर्षलाई सही ढङ्गले अगाडि बढाइँदैन भने त्यो संशोधनवाद हो, होइन? एउटा भने पुँजीपति वर्ग अर्थात् खास हुनु सामन्त र पुँजीपति, दलाल पुँजीपतिहरूको पक्षमा लागिन्छ, त्यो संशोधनवाद हो। मजदुर किसान लगायत व्यापक जनताको पक्षमा लागिन्छ, उनीहरूको पक्षमा अडानमा चाहिँ क्रान्तिलाई अगाडि बढाइन्छ, त्यो क्रान्तिकारी हो मैले बुझेअनुसार। त मदन भण्डारीले व्यावहारिक रूपले क्रान्तिलाई अगाडि बढाउनको निम्ति भन्नुहोस् न, अब चाहिँ बहुदल आएको छ, पुँजीवादी प्रजातन्त्र छ, पार्टीको तर्फबाट काम कुरो जे कुनै बेरोकटोक अघि बढाउन सकिन्छ, त्यस्तो परिस्थितिमा त्यही ढङ्गले अघि नबढी होइन सशस्त्र सङ्घर्ष अथवा के यो त संशोधनवादी अब हतियार नउठाए त क्रान्ति नै हुन। जब सत्ता हिंसात्मक ढङ्गले आएको छैन, तपाईँलाई काहीँ बन्दुक पड्काएको छैन, केही गरेको छैन, तिम्रो कानुन अनुसार अगाडि बढ भन्छ, प्रतिस्पर्धा आफ्नो कार्यक्रम लिएर प्रतिस्पर्धा गर भन्छ संविधान कानुनले, त्यस्तो स्थितिमा पनि होइन त्यो बाटो हिँड्नु संशोधनवाद भन्दै चाहिँ हतियारकै कुरा गर्नु आज चाहिँ अब विश्वमै पनि हेर्ने हो भने 1975मा चाहिँ भियतनाममा राष्ट्रिय युद्ध मुक्तिपछि अरू काहीँ पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा सशस्त्र आन्दोलन सफल भएका छैन। यो 50औँ 60औँ वर्ष भइसक्यो होइन। त्यसमा विश्व परिस्थिति फेरिएको छ। हिजो लेनिनले, माओ सेतुङले गर्दा एकदम निर्मम खालको दमन थियो, उत्पीडन थियो, सत्ता हिंसात्मक ढङ्गले प्रस्तुत भएको थियो। त्यसो हुनाले जनताका पक्षधर शक्तिहरूले पनि हिंसात्मक बाटो लिनु बाध्यता थियो। आन्दोलन सङ्घर्षको रूप भनेको त एउटा बाध्यात्मक स्थितिले तय गर्ने हो। जबकि नयाँ नेपालको परिस्थितिमा बहुदल आइसकेपछि पार्टीहरूमाथि प्रतिबन्ध त हट्यो, पार्टीले निर्वाध ढङ्गले काम गर्ने अवसर पायो होइन। त्यही कारणले गर्दाखेरि त्यही अवसरलाई, मौकालाई उपयोग गर्दै 51मा त सबभन्दा ठुलो पार्टीबाट नेकपा एमाले सरकारै बनाउन पायो,
पहिलो कम्युनिस्ट सरकारै 51मा बन्यो हो।
भनेपछि यी व्यावहारिक कुराहरूले के पुष्टि गर्छ भने मार्क्सवाद लेनिनवादलाई सही ढङ्गले बुझे र नेपाली मजदुर किसानको पक्षमा, बहुसङ्ख्यक जनताको पक्षमा मुठीभर सामन्त र दलाल पुँजीपतिहरूको विरुद्धमा प्रयोग गर्न सफल नेता चाहिँ मदन भण्डारी हुनुहुन्थ्यो। उहाँ संसदवादी पनि होइन, उहाँ पुँजीवादी पनि होइन, सच्चा क्रान्तिकारी, मार्क्सवाद लेनिनवादलाई सही ढङ्गले बुझेको र नेपाली समाजलाई सही ढङ्गले बुझेको र त्यसलाई लागू गर्न अत्यन्त सिपालु र एउटा चाहिँ व्यक्तित्व नेता हुनुहुन्थ्यो, राजनेता हुनुहुन्थ्यो, जननेता हुनुहुन्थ्यो भन्न सकिन्छ।
51मा मध्यावधि चुनाव मार्फत नेकपा एमाले पहिलो कम्युनिस्ट सरकारको जुन नेतृत्व गर्न पायो, मनमोहन अधिकारी पहिलो अध्यक्ष जो पहिलो कम्युनिस्ट प्रधानमन्त्री बन्नुभयो, यो सबै मदन भण्डारीद्वारा प्रतिपादित जबजकै उपज हो।
निश्चित रूपमा 46 सालमा बहुदल आइसकेपछि पनि कति एमालेको माले तत्कालीन मालेको नेतृत्व कतिपय नेतृत्व हिचकिचाइरहेको थियो, पार्टी खुलो ओपन गर्नु हुँदैन, के गर्नु हुँदैन, यसरी चाहिँ सखा पुगिन्छ, के हुँदै डरपोकहरू पनि थिए। तर मदन भण्डारीले साहसिक ढङ्गले पार्टी ओपन गर्नुभयो, बागबजारमा केन्द्रीय कार्यालय उद्घाटन गर्नुभयो होइन।
हो।
त्यसपछि बहुदलले पहिलो आम निर्वाचनमा सहभागी हुनुभयो, सशक्त पार्टीको रूपमा प्रस्तुत भयो नेकपा एमाले। त यसरी होइन, बहुदलीय प्रतिस्पर्धामा सहभागी भएर प्रतिस्पर्धा गरेर जनताका बिचमा आफ्ना विचारहरूलाई लोकप्रिय बनाएर जनताको विश्वास जितेर सरकार बनाउने, त्यही सरकारमा त काम गर्ने विचारकै निरन्तरताको रूपमा, अर्थात् जनताको बहुदलीय जनवादको कार्यक्रमको इम्प्लिमेन्टेसनको त्यसको कार्यान्वयनको एउटा पक्ष हो 51को मनमोहन सरकार। र त्यसले अघि सारेका जुन नीति कार्यक्रमहरू पनि त्यही बहुदलीय जनवादीका कार्यक्रमकै लाई लागू गर्नेका पाइला एक पाइलो अगाडि हो भन्न सकिन्छ।
बन्दुकको नालबाट सत्ता प्राप्त हुन्छ भनेर दीक्षित साम्यवादीहरूलाई होइन त सर, नेपाली परिवेशमा होइन, अब बन्दुकबाट होइन ब्यालेटबाट सत्ता प्राप्त गर्न सकिन्छ भन्ने प्रयोगको त्यो रोड म्याप चाहिँ जनताको बहुदलीय जनवाद हो।
हजुर हजुर हजुर
त्यसका प्रवर्तक मदन भण्डारी हुन्।
हजुर,
यस अर्थमा उनलाई नेपाली वामपन्थी आन्दोलनको नवीन विचारक भनेर गरिएको दाबी सही छ।
सही छ, त्यो बिल्कुल सही छ। किनभने उहाँले नै एकदम हिम्मत र साहसका साथ दुनियाँमा कसैले पनि एउटा बहुदलीय प्रतिस्पर्धालाई कार्यक्रमकै रूपमा उपयुक्त गरेका थिए, चुनावमा भाग लिन्थे, विभिन्न ढङ्गको नेतृत्व पनि गर्थे। तर कम्युनिस्ट पार्टीले हामी बहुदलीय प्रतिस्पर्धालाई आत्मसात गर्छौँ र जनताको ऐमतद्वारा सरकारको नेतृत्व गरेर मजदुर किसानको पक्षमा राज्य सत्तालाई अघि बढाउँछौँ भन्ने जुन जनताको जनवादी नेतृत्व सत्ता राजसत्ता स्थापना गर्छौँ भन्ने जुन उहाँले अघि सार्नुभयो, यो वास्तवमा उहाँ नवीन विचारै हो, उहाँको एउटा मौलिक विचारै हो। यद्यपि यसमा सबै टिमको योगदान त रह्यो तत्कालीन नेकपा एमालेको, त यसको अगुवाई उहाँले गरेको हुनाले उहाँ नवीन विचारक हो, उहाँ जननेता हो, उहाँ एउटा माने मार्क्सवादलाई नेपाली समाजमा लागू गर्ने सृजनात्मक व्यक्तित्व हो। उहाँले सिर्जना गर्नुभएको नयाँ कुरो नै सिर्जना गरेको हो जनताको बहुदलीय जनवाद।
पाँचौँ महाधिवेशनबाट जब एमाले बन्यो नि, माले र मार्क्सवादी मिलेर, त्यसपछि यसरी विचारै नयाँ दिन सक्ने मदन भण्डारीले पार्टी अध्यक्ष चाहिँ मनमोहन अधिकारीलाई किन बनाउनु भयो?
हजुर, होइन, अब मनमोहन अधिकारी म्याच्योर्ड भइसक्नु भएको थियो त्यतिखेर, भनेको अलिकति पाको अवस्था हुनुहुन्थ्यो। उहाँको लामो एउटा माने 6 सालदेखिकै हिस्ट्री छ, 4 सालको मजदुर आन्दोलनदेखिको मा सहभागीदेखिको इतिहास छ।
हो,
उहाँको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा कम्युनिस्ट नेता र इमान्दार नेता भन्ने जुन छवि थियो, र यता माले उहाँ मार्क्सवादीबाट आउनुभएको र माले पङ्क्ति चाहिँ एकदम युवाहरूद्वारा खास गरी 28 सालको झापा क्रान्तिबाट आलोकबाट होइन, 18-20 का युवाहरूले सुरु गरेको झापा आन्दोलन त्यसबाट विकसित र ठुलो सबैभन्दा धेरै ठुलो नेतृत्व पङ्क्ति नै युवा थियो।
झापा क्रान्तिको आलोकबाट आएकाहरू।
र यो युवा र पाकोहरूको एउटा माने समन्वयद्वारा होइन अघि बढ्न सकिन्छ। एक दोस्रो कुरो, मदन भण्डारी त्यस्तो महत्त्वाकाङ्क्षा आदि इत्यादि हुनुहुन्थ्यो, यद्यपि उहाँ महासचिवमा त निर्वाचित हुनुभयो र पनि सबैलाई मान्य ग्राह्य नेतृत्व अध्यक्ष बनाऊ भनेर उहाँहरूले बडो यो भनेको त्यागको पक्ष पनि, उहाँ आफै अध्यक्ष भएर आफै संसदीय दलको नेता भएर आफै प्रधानमन्त्री बन्ने बाटो पनि त रोज्न सक्नुहुन्थ्यो।
सक्नुहुन्थ्यो। मेरो जिज्ञासा पनि त्यही हो।
तर होइन, नेपाली कम्युनिस्ट आन्दोलनलाई हित हेरेर, जनताको अपेक्षालाई हेरेर कसरी बढीभन्दा बढी व्यापक जनताका बिचमा पार्टीलाई स्थापित गर्न सकिन्छ र विजय हासिल गर्न सकिन्छ, क्रान्तिलाई अघि बढाउन सकिन्छ भन्ने चिन्ताभन्दा अरू कुनै स्वार्थ थिएन मदन भण्डारीमा भन्ने कुरो उहाँको त्याग हो, बलिदान हो, यो एउटा भने विशालता हो, महानता हो भन्न सकिन्छ यो कुरालाई।
हो, त्यति बेला एमालेको महाधिवेशन, पाँचौँ महाधिवेशनमा जनताको बहुदलीय जनवाद, सीपी मैनालीको नौलो जनवाद, मोहनचन्द्र अधिकारीको जनवाद, रघुपन्तको पनि समाजवादी के एउटा वाद थियो होइन।
हजुर,
यी सबै विचारहरूका अगाडि मदन भण्डारी श्रेष्ठ हुनुको कारण के थियो होला?
सामाजिक अब यसमा के छ भने मदन भण्डारीले जुन कार्यक्रम अगाडि सार्नु त्यसका अन्तर्वस्तुहरू नेपाली समाजको वास्तविकतासँग मेल खाने थिए, छन्, अहिले पनि त छन् भने सीपी मैनालीले विरोधको विरोध लागि विरोध अथवा फरक, अलिकति फरक देखिने मान्छेको नेचर हुन्छ नि, अलिक म मेरो आफ्नै है भन्ने खालको जुन थियो त्यो एङ्गलबाट आफ्नो आत्मकेन्द्रित भएर अघि सारिएको विचार हो। त्यसमा खासै ठोस कुराहरू छैन।
छैन
उहाँले नौलो जनवाद भनौँ, बहुदलीय जनवाद नभनौँ होइन, नौलो जनवाद भनिआएको त्यसलाई निरन्तरता दिउँ भन्ने कुराहरू। जहाँसम्म मदन भण्डारीले चाहिँ के छ भने होइन, हामीले ठिक छ कार्यक्रम सबै कुराहरू नौलो जनवादी नै हो, आर्थिक सांस्कृतिक सामाजिक कुराहरू नौलो जनवादमा भएकै अन्तर्वस्तुहरू छन्, तर हामीले त्यो नौलो जनवादभित्र रहेको जुन राजनीति हो, राजनीतिको पाटोमा एउटा बहुदलीय प्रतिस्पर्धालाई समावेश गऱ्यौँ त यो नै केन्द्रीभूत कुरो कार्यक्रमको। त्यसो हुनाले यसको नाम पनि जनताको बहुदलीय जनवाद भयो भने अर्थात् एकभन्दा बढी पार्टीहरूको बिच प्रतिस्पर्धा गरे हुने जनवादी व्यवस्था स्थापना गर्ने हो र त्यसो हुनाले यसको नाम जनताको बहुदलीय जनवाद राखौँ भन्ने जुन कार्यक्रम उहाँले प्रस्तुत गर्नुभयो त्यो सबै एउटा तर्क, प्रमाणहरू, यथार्थहरूसँग मेल खाने भएर बहुसङ्ख्यक कार्यकर्ताले उहाँको कार्यक्रमलाई मन पराए, अनुमोदन गरे, मत दिए उहाँको पक्षमा। र सीपीले चाहिँ मलाई लाग्छ खासै नयाँ कुरो त केही थिएन, परिमार्जित नौलो जनवाद भन्नुभयो, त्यो जुन लामो समयसम्म चलिआएको कुरा हो त्यो परम्परालाई निरन्तरता दिउँ भन्ने उहाँको र
मात्रै थियो जो एमाले पङ्क्तिबाट स्वीकृत भएन।
भएन।
46 साल चैत 26 गते बहुदल आएपछि होइन त सर, लगभग थोरै समय नेपाली राजनीतिमा सक्रिय रहनुभयो मदन भण्डारी।
हजुर,
त्यही बिचमा अन्तर्राष्ट्रिय चर्चाको केन्द्र बन्नुभयो नि। अमेरिकाको प्रसिद्ध म्यागजिन न्युजविकले Marx is still alive in Nepal, जहाँ नेपाल जहाँ मार्क्स अझै जीवित छन् भनेर मदन भण्डारीको चित्रण जो गर्यो त्यसले के अर्थ बोकेको छ?
हजुर हजुर। होइन, अब त्यो न्युजविकको स्वाभाविक रूपले विश्वमा चाहिँ घटनाक्रमहरूमा नेपालमा पनि तातो राजनीतिक परिवर्तन भएको थियो होइन, खालको नयाँ खालको व्यवस्था स्थापना, बहुदलीय व्यवस्था स्थापना भएको थियो र खास गरी आफ्नो वक्तित्व कला र सशक्त विचार प्रवाह, धारा प्रवाह विचार प्रस्तुत गर्ने जुन उहाँको क्षमता थियो त्यो विशिष्ट क्षमता हो, सबैमा त्यो छैन। मलाई लाग्छ अहिलेसम्म नेपाली राजनीतिज्ञहरूमा विचार, जनताका जनसमुदायमा विचार राख्ने, सभामा विचार राख्ने जुन धारा प्रवाह जुन ढङ्गले राख्नुभयो, यस्तो राजनेताहरू नेपाली राजनीतिमा छैनन्, अहिलेसम्म मलाई लाग्छ छैनन्। त्यसो हुनाले यस्तो व्यक्तित्वको बारेमा र खास गरी पहिलो आम निर्वाचनमा तत्कालीन प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका सभापतिलाई कृष्णप्रसाद भट्टराईलाई पराजित गरिसकेपछि उहाँ स्वाभाविक राजधानीको एक नम्बर क्षेत्रमा होइन, देशको राजधानी होइन, विश्व रङ्गमञ्चमा नेपाल पनि चर्चाको शिखरमै थियो, चर्चाको विषयवस्तु थियो राजनीतिक परिवर्तनको कारणले गर्दा।
कृष्णप्रसाद भट्टराई हो,
र त्यहाँको अन्तरिम प्रधानमन्त्री नेपाली काङ्ग्रेस जस्तो सबभन्दा पुरानो र ठुलो पार्टी भनिनेको सभापतिलाई पराजित गरेर र यी यस्ता कुरा उहाँले एकातिर राख्नु सशक्त नवीन विचारहरू, नयाँ नयाँ विचारहरू राखिराख्नुभयो।
हो,
दोस्रो यसरी यो निर्वाचनमा होइन विजय हासिल गर्नुभयो, पराजित गर्नु, हराइदिनु भयो, त्यो पनि कम्युनिस्ट पार्टीले होइन।
विजय हासिल गर्नुभयो, बहालवाला प्रधानमन्त्रीलाई चुनाव हराइदिनु भयो। हो हो,
जबकि कम्युनिस्ट पार्टी पूर्वी सोभियत सङ्घमा विघटन भएको थियो, पूर्वी युरोपमा विघटन भएको त त्यस्तो अवस्था थियो भने नेपालमा भने त्यसरी सशक्त ढङ्गले कम्युनिस्ट पार्टीलाई अगाडि बढाइ नेतृत्व गरिराख्नुभयो त स्वाभाविक यस्तो व्यक्तित्व सबैको चर्चाको शिखरमा रहनु स्वाभाविक कुरो
50 जेठ 3 त नहुनुपर्ने भइहाल्यो।
भइहाल्यो।
किन भयो होला त्यो?
अब यसमा ठिकै छ, अब सामान्य भएर गाडी होइन अरू पनि दुर्घटना हुन्छन्, गाडी खस्यो नै अरे मान्यौँ होइन, त्यो जनलाई मान्यौँ, तर त्यसको ड्राइभर थियो जसलाई जेल हालियो होइन, विभिन्न कुरा अन्य धेरै प्रमाणहरू छन्, त्यसले खसेको मात्रै त भन्दैन थियो। यद्यपि त्यो ड्राइभरले जेल जीवनपछि आएर जुन सामान्य जीवन बिताउँदै थियो नि, त्यसलाई समेत समाप्त गरिनु चाहिँ यो षड्यन्त्र नै थियो, यो हत्या नै थियो भन्ने कुरो चाहिँ प्रमाणित गर्छ।
भनेको त्यो सुनियोजित षड्यन्त्र थियो।
हजुर,
अघि सरले पनि भन्नुभयो 90को दशकमा जब विश्वबाट साम्यवादी सत्ताहरू तासको पत्ता जस्तै ढल्दै थिए, हिमालयको देशमा कम्युनिस्टहरू जनमतबाट भोटिङबाट सत्तामा पुग्दै थिए। यसको सम्पूर्ण श्रेय मदन भण्डारी र उनको विचार नै हो।
निश्चितै रूपमा यदि मदन भण्डारीले बहुदलीय प्रतिस्पर्धालाई कम्युनिस्ट पार्टीले आत्मसात गरेर जानुपर्छ र जनताको अभिमत लिएर नै नेतृत्व गर्नुपर्छ, सरकार चलाउनुपर्छ, जनताको पक्षमा काम गर्नुपर्छ भनेर कार्यक्रमकै रूपमा अघि सारेर त्यस अघि नबढेको भए होइन कम्युनिस्ट पार्टी स्वाभाविक रूपले यसरी जीवन्त ढङ्गले व्यापक र सुदृढ ढङ्गले अघि बढ्ने नै थिएन होइन। अब अन्य विभिन्न पार्टीहरूको स्थिति देखिएकै छ, तर एमाले नै यो सफलता हासिल गर्नुमा निश्चितै रूपमा जनताको बहुदलीय जनवादको कार्यक्रमको एउटा प्रकाशमा, त्यसको मार्गदर्शनमा अघि बढ्ने क्रममै यी उपलब्धिहरू प्राप्त गरेका।
मदन भण्डारी पछि चाहिँ जबजलाई जनताको बहुदलीय जनवादलाई उसको माओपार्टी एमाले व्यवहारिक रूपमा कतिको आत्मसात गरेको देख्नुहुन्छ तपाईँ एउटा अनुसन्धानकर्ताको हिसाबले सर?
अच्छा, यसमा के छ भने अब ठिक छ, यसको मूल कुरो बहुदलीय प्रतिस्पर्धालाई छाडेको छैन, त्यसलाई निरन्तरता दिएको छ। तर एउटा साङ्गठनिक पक्षमा, खास गरी कार्यशैलीको पक्षमा, व्यवहारको पक्षमा, आज कम्युनिस्ट आदर्शको पक्षमा चाहिँ स्खलनहरू, केही विचलनहरू निश्चितै रूपमा आएका छन् नेकपा एमालेमा, जसले गर्दाखेरि जुन ढङ्गले सशक्त ढङ्गले अगाडि बढ्यो, यस बेला निकै लामो समय बितिसकेको छ जनताको बहुदलीय जनवादको कार्यक्रममा आइसकेको पनि यस बेलासम्ममा यदि मदन भण्डारीकै स्पिरिटमा त्यसलाई बुझेर र कम्युनिस्ट आदर्श शैलीलाई साँचो रूपमा चाहिँ पालना गरेर आत्मसात गरेर त्यो अनुसार व्यावहारिक ढङ्गले जनताको पक्षमा, मजदुरको पक्षमा, किसानको पक्षमा काम गर्ने, जहाँ जहाँ जे जे अवसर हुन्छन्, स्थानीय निकायमा अवसरहरू छन् होइन, जिल्ला स्तरमा अवसरहरू छन्, प्रदेशमा छन्, सङ्घमा छन्, जे जति जस्तो अवसर काम पाउने अवसर पाउँदाखेरि सम्पूर्ण बुता बल बर्गत र शक्तिले भ्याएसम्म जनताको पक्षमा कार्यक्रम गर्ने, जनताको बहुदलीय जनवादले अघि सारेका कार्यक्रमहरू, यसका कृषि कार्यक्रम, यसका उद्योग सम्बन्धी नीति, यसका पर्यटन सम्बन्धी नीति, यावत जुन नीति तथा कार्यक्रमहरू छन् त्यसलाई आफ्नो ठाउँमा जे जति सम्भव भएसम्म होइन कार्यान्वयन गर्दै अगाडि बढेको भए यस बेलासम्म देशको तस्बिर, नेपाली समाजको तस्बिर अलग हुन्थ्यो।
3 दशक बितिसक्यो।
तर नेतृत्वमा खास गरी संसदीय चुनावमा भाग लिने अनि त्यसमा अवसरहरू लिने र स्वार्थ केन्द्रित कतिपय मान्छेहरू विभिन्न ढङ्गले आरोपित पनि भएका छन्, सजाय पनि पाउने स्थिति बनाएको छ। जुन यी कुराहरू जुन कम्युनिस्ट आदर्श, कम्युनिस्ट पार्टीले जुन आफ्नो आदर्श कार्यक्रम जनताको बहुदलीय जनवादले त चुनावमा भाग लिनु भनेको अर्थ होइन एउटा माने दलाल पुँजीपति अथवा साम्राज्यवादी अथवा सामन्तवादी एउटा जमिनदार वर्ग चरित्र ग्रहण गर है त भनेको होइन नि त।
हो
कम्युनिस्ट आदर्श एउटा शैलीलाई त नछोड है, मजदुर र किसानको एउटा जीवनस्तर समुन्नत नभएसम्म निरन्तर प्रयत्न गर्ने, सम्पूर्ण त्याग र तपस्याका साथ काम गर्ने नै भन्छ नि त।
हो
यो पक्ष चाहिँ निकै कमजोर भयो।
धेरैमा विचलन पनि आयो र एक खालको माने के देखावटी गर्ने, देखाउने र धाक र अभाव देखाउने, अहमता प्रदर्शन गर्ने खालको एउटा बानी व्यवहारहरू देखिएको हुनाले जति जुन ढङ्गले कार्यक्रम कार्यान्वयन गर्नुपर्थ्यो, जुन ढङ्गले उपलब्धि हासिल गर्नुपर्थ्यो, त्यो चाहिँ नभएको पक्कै हो।
पक्कै हो। 2050 जेठ 3 पछि लगभग 14 वर्ष त माधव कुमार नेपाल नै एमालेको महासचिव रहनुभयो। त्यसपछि झलनाथ खनाल, केपी ओलीसम्म आइपुगेको छ नेतृत्व, होइन त?
हजुर हजुर।
यी फरक फरक समयमा आएका नेतृत्वले त्यो विचारलाई साइनबोर्ड मात्रै बनाए कि इमान्दारीपूर्वक त्यसलाई कार्यान्वयनमा जोड दिए? तपाईँको अनुसन्धानको आँखाबाट भनिदिनु सर।
अलिकति अघि पनि भने जुन विचलनका कुरा गऱ्यौँ, कार्यशैलीको सवालमा, व्यवहारको सवालमा, अनुशासनको सवालमा, आचरणको सवालमा यसको नेतृत्वबाटै चाहिँ सुरुवात हुनुपर्थ्यो यी कुराहरूको समाप्ति गर्ने।
हजुर, माधव नेपाल, झलनाथ खनाल, केपी ओली, किनभने पार्टी अध्यक्ष नै मूल नेतृत्व हो नि त, होइन त?
जो नेतृत्व जे कुरो पनि माथिबाट तल झर्छ क्या हो, उनीहरू नै हुन् नेतृत्व र उनीहरूमा त्यो क्ल्यारिटी, त्यो स्पष्टता, त्यो त्याग र बलिदानको भावना भएको भए त्यही सिङ्गो पार्टी पङ्क्ति त्यही स्पिडका साथ जान्थ्यो। तर मुख्य कुरो माओमा स्रोत सोर्समा मुहानमै खोट रहेपछि त्यो ढङ्गको पार्टी पङ्क्ति तयार भएन। धन्न भनौँ अहिलेसम्म चाहिँ यस्तो कुरा थियो। अब के के मान्छेको व्यक्तिगत क्षमताको कुरा, अरू धेरै कुराहरू त क्षमताको कुरा। अब मदन माधवले 15 वर्ष नेतृत्व गर्नुभयो, खासै एउटा माने त्यतिखेर करिब करिब पार्टी चाहिँ एक खालको लिङ्ग नछुटिएको भन्ने आक्षेपसम्म आउने स्थिति थियो।
व्यापक हजुर
तर संयोगवश झलनाथले पनि नेतृत्व गर्दाखेरि अब संविधान बनाउन सक्नु भएन, अध्यक्ष हुनुहुन्थ्यो, त्यसको नेतृत्व गर्नु सक्नु भएन। तर जब ओली आउनुभयो, उहाँको नेतृत्वमा चाहिँ संविधान सम्भव भयो, संविधान बन्न र नाकाबन्दीलाई सामना गर्न पनि बडो देशको शिर ठाडो भयो। र 74मा एमाले लगायत कम्युनिस्टहरू, वामपन्थीहरूलाई, कम्युनिस्ट पार्टीहरूलाई होइन करिब 2/3 बहुमतमा पुर्याउने पनि भयो। यो नेतृत्व क्षमताको कुरा।
क्षमताको कुरा भयो,
तर अब इम्प्लिमेन्टेसन गर्ने कुरामा, त्यसलाई होइन कार्यान्वयन गर्ने कुरामा जुन मौका आइसकेपछि त्यसलाई नियन्त्रण कहाँ कतै अहमता रह्यो कि, कतै उताउलोपना आयो कि, जसले गर्दाखेरि एकतालाई होइन निरन्तर अगाडि बढाउने समस्याहरू रहे होइन। त्यो नेतृत्वको के के अब नेतृत्व क्षमताकै कारणले गर्दाखेरि संविधान, नाकाबन्दीको सामना, 74को उपलब्धि देखियो।
देखियो
तर अब उहाँले नेतृत्व हुनुहुन्थ्यो, मौका थियो, कार्यान्वयन सशक्त ढङ्गले आफ्नै एउटा एकल बहुमत पनि जस्तै थियो नि त। त्यस्तो स्थितिमा सशक्त ढङ्गले जनताको बहुदलीय जनवादका कार्यक्रम जुन छन्, आर्थिक, सामाजिक, सांस्कृतिक कार्यक्रमहरू छन्, सम्पूर्ण कुरा कसरी अघि बढ्ने उनीहरू भन्ने कुराहरू त कार्यक्रममा उल्लेखित छन्। त्यसलाई पनि अझ संवेदना बनाउँदै त्यसलाई सशक्त ढङ्गले कार्यान्वयन गर्दै अघि बढ्नु पर्थ्यो। अब के के कुराहरू रहे, सफल भइएन होइन। 5 वर्ष चलाएर जनतालाई एउटा सन्देश दिएर निरन्तर नेतृत्व गर्ने अवसर होइन, 3-4 पटक, 5 पटक, 10औँ पटक चाहिँ निरन्तर नेतृत्व गर्ने अवसर हुँदा त समाजवादका फलहरू पाइन्थ्यो होला।
होला। हजुर,
यो कुरा।
राजनीतिक परिवेशको कुरा गर्दा नि सर, जुन बेला मदन भण्डारी नेपाली राजनीतिमा उदाउनु भयो र सक्रिय रहनुभयो त्यो बेला नेपाल संवैधानिक राजसंस्था सहितको बहुदलीय प्रजातन्त्रको संसदीय व्यवस्थामा थियो नि त सर।
हजुर हजुर
मदन भण्डारीको अवसानपछि लगत्तै 2 वर्षपछि तत्कालीन माओवादी जनयुद्ध सुरु भयो। त्यसको पराकाष्ठमा 63मा त देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यो। मदन भण्डारीले त्यति बेला राजतन्त्र राजाका बारेमा दिएका अभिव्यक्तिहरूमा राजा जनताको नियन्त्रणमा बस्छन् भने स्वीकार गर्न सकिन्छ भन्ने मत पनि सुनिन्थ्यो, तर पार्टी त्योभन्दा धेरै अगाडिबाट गणतन्त्रमा गयो।
हजुर।
यो चाहिँ वैचारिक हिसाबले जबजले सङ्केत गरेको बाटो थियो कि थिएन?
अच्छा, यसमा चाहिँ मेरो विचारमा के छ भने मदन भण्डारी परिस्थिति व्यावहारिक हुनुहुन्थ्यो, परिस्थितिलाई बुझ्नुहुन्थ्यो। राजतन्त्र छ, संवैधानिक राजतन्त्र छ, पार्टी काम गरिरहेछ, ठिक छ, जनताले दिएको मानो खान्छन्, खाएर बस्छन् भन्ने अर्थ होइन उहाँको त्यो ठिक छ नि त।
शब्दै उहाँको त्यही थियो, जनताको मानो खाने।
उनी संविधानलाई पालन गरेर एउटा सेरेमोनिक हेड अफ स्टेट भएर सम्पूर्ण अधिकार संवैधानिक रूपले दिएको संविधान ऐन कानुन अन्तर्गत प्रधानमन्त्री, सरकार, संसद, न्यायालयलाई हस्तक्षेप नगरी सेरेमोनियल हेडबाट बस्थ्यो भने भण्डारीको आशा यो हो।
त्यो हो।
होइन।
हजुर,
हामी नेतृत्वमा गएर सरकार बनाएर मजदुर किसानको पक्षमा होइन, भूमि सुधार गर्ने पक्षमा अन्य कुराहरू गर्दाखेरि हामीलाई हस्तक्षेप नगरियोस् होइन। हामी कानुन बनाएर शान्तिपूर्ण ढङ्गले मजदुर किसानको जीवनमा समुन्नति ल्याउने बाटोमा हिँड्दाखेरि उनी एउटा माने चुप लागेर बस्छन् भने हामीलाई आपत्ति छैन। तर होइन, हाम्रा कार्यक्रमहरू अगाडि बढाउने क्रममा उनी हस्तक्षेप गर्छन्, यो भएन ऊ भएन, यो नियुक्ति ऊ गर्छन् भन्ने परिस्थिति त्यतिखेर फेरि हामीले चाहिँ उनको विरुद्ध गर्नुपर्छ। अब हेर्नुहोस्, 62-63 हेर्नुहोस् त, राजाले पार्टीहरूमाथि एक खालको प्रतिबन्ध लाए।
मेरो जिज्ञासा होइन, 63को त लोक जान्दछ के के भयो होइन सर।
हजुर,
मेरो जिज्ञासा जब जसले गणतन्त्र नेपालको परिकल्पना गरेको थियो वा संवैधानिक राजसंस्था सहितको प्रजातन्त्रको क्या,
अब कम्युनिस्ट पार्टीले सामान्यतया गणतन्त्रको परिकल्पना नगर्ने कुरो भएन, तर
जब जबमा त्यो कुरा सङ्केत थियो
डेफिनेटली होइन, अब अगाडि जाने क्रममा बल प्रयोग पनि हुन सक्थ्यो।
हो
यदि जनताको विपक्षमा कामहरू भयो भने जनताले बल प्रयोग गरेर भए पनि परिवर्तन गर्नुपर्छ भनेर त उहाँले आफ्नो कार्यक्रममा उल्लेख गर्नुभएको छ, यसमा चाहिँ छ। तर होइन, अब राजा छँदैछन्, उनले केही काहीँ बाधा अडचन गर्दैनन् भने त किन अब त्यो राजा रहेर पनि एउटा संस्था पशुपतिनाथ त हजारौँ वर्षदेखि रहिरहेछ, बौद्ध स्तूप रहिरहेछ, जनताले मान्छन्, आस्थाको केन्द्र। त्यस्तै राजा पनि एउटा रहिरहन्छन् र कुनै बाधा विघ्न जनताको पक्षमा काम गर्नको निम्ति कुनै बाधा विघ्न गर्दैनन् भने त्योलाई चलाइरहनु पर्ने आवश्यकता छैन भन्ने भनाइ हो।
भने
जे जस्तो उनको व्यवहारमा उनी कसरी प्रस्तुत हुन्छन् त्यही अनुसार समायोजन गर्ने, पन्छाउने अथवा समाप्त गर्ने होइन, त्यो चाहिँ राजतन्त्रको व्यवहारले अनुसार हुन्छ है भन्ने कुरा चाहिँ यहाँ पनि सृजनात्मकता चाहिँ यहाँ देखिन्छ कि व्यावहारिकता यहाँ देखिन्छ कि
हजुर हो भनेको राजा जनताको आदेशअनुसार चलेको भए देश गणतन्त्र नपुगे नै हुन्छ भन्ने हुन्थ्यो।
हुन्थ्यो होइन। भन्नुहोस् न, किसानको पक्षमा, मजदुरहरूको पक्षमा, बहुसङ्ख्यक जनताको पक्षमा सुखी खुसी जीवन ल्याउनको निम्ति जे जति गर्नुपर्ने काममा बाधा अडचन हुँदैन भने त कुनै एउटा संस्थाको विरोध गरिरहनु, विरोधको लागि विरोध त जरुरत होइन नि त। कम्युनिस्ट पार्टीको लक्ष्य भनेको त मजदुर किसानलाई पनि सम्पन्न बनाउने है, अरू जस्तै त्यो हो नि।
हो, अब 3 दशकदेखि एउटा अनुत्तरित एक प्रश्न नि सर, मदन भण्डारीको हत्यारा त पत्ता लागेको छैन।
हजुर,
अस्ति अघिल्लो महिना हिरक महोत्सव मनायो नेकपा एमाले, कम्युनिस्ट आन्दोलनको पार्टीको होइन सर, त्यहाँ कङ्ग्रेस सभापति शेरबहादुर देउवाले मदन भण्डारीको हत्यारा किन नखोजेको भनेर जुन प्रश्न उठाउनु भयो त्यो त जनजनको मनको प्रश्न हो नि, यसको उत्तर चाहिँ कसरी खोज्ने?
डेफिनेटली यो त बडो दुःखको कुरा होइन। कमरेड मदन आश्रितप्रति आज स्मृति दिनको दिवसको दिन हार्दिक श्रद्धाञ्जली। बडो दुःखद कुरा हो। बारम्बार नेकपा एमाले जसको अगुवाई मदन भण्डारीले गर्नुहुन्थ्यो, महासचिव हुनुहुन्थ्यो, त्यो पार्टी विभिन्न समयमा सत्तामा पनि पुग्यो। उहाँकै जीवनसाथी राष्ट्रपति पनि दुई कार्यकाल राष्ट्रपति पनि हुनुभयो। यस्तो अधिकार धेरै भएको ठाउँमा पुग्दा पनि त्यो घटनाको, त्यो षड्यन्त्रको बारेमा अध्ययन अनुसन्धान गरेर एउटा निचोडमा नपुग्नु चाहिँ दुःखद पक्ष हो। अब यो तदारुकता नलिनुमा के कारणहरू रहेका छन्, यो चाहिँ बडो दुःखद पक्ष नै हो।
तपाईँको अनुसन्धानले यो विलम्बमा के देख्छ?
म यो पाटोतिर चाहिँ गर्छु, म चाहिँ विचारकै पक्षमा अध्ययन गरिरहेको छु। यो घटनातिर गयो भने फेरि अर्कै पाटो हुन्छ होइन, यो विषयवस्तु। त्यसैले यो अब
एउटा रहस्य, एउटा खास गरी राधाकृष्ण मैनालीले बार बार यो प्रश्न उठाउनुहुन्छ। त्यति बेला पार्टीले एक सदस्यीय छानबिन आयोग गठन गरेको थियो नि दासढुङ्गा सम्बन्धी होइन सर, त्यसको संयोजक केपी ओली हुनुहुन्थ्यो।
हजुर
त्यो आयोगले प्रतिवेदन पनि बुझाएन, सार्वजनिक पनि भएन, त्यसपछि त्यो अगाडि नै बढेन।
हजुर,
जनस्तरमा पद्मरत्न तुलाधरले गठन गरेको आयोगले बरु केही विवरणहरू ल्यायो। यस्तो चाहिँ किन हुँदो रहेछ?
यो चाहिँ बडो जटिल प्रश्न हो होइन।
हजुर,
जे होस्, घटना रहस्यपूर्ण हत्या नै थियो भन्ने कुरा त त्यो ड्राइभरलाई मारिसकेपछि सबै सामान्य लेम्यानले पनि बुझ्ने कुरा रह्यो होइन। किनभने ऊ जीवित भयो भने सत्य तथ्य कुनै दिन बाहिर आउँछ भन्नु हुँदैन, उसको हत्या गरियो, यो त सामान्य कुरो हो। त्यो
अमर लामाको हत्या पनि रहस्यमय नै होइन त सर?
रहस्यमय नै भन्नु पर्यो भने उस जे होस् उसलाई लगेर कीर्तिपुरमा लगेर कुदाइ मारेको भनेपछि
होइन त? किर्तिपुरमा कुदाई कुदाई पछाडिबाट गोली हानियो, दिन दहाडै।
डेफिनेटली।
हो। अब पछिल्ला दिनमा यो कति अवधिसम्म यो प्रश्न अनुत्तरित रहला सर, यो हत्या सम्बन्धी?
अब हाम्रो लगायत आम नेपाली जनताको अपेक्षा चाँडोभन्दा चाँडो यसको पत्ता लागेर यसको यथार्थ कुरो, सत्य कुरो बाहिर आओस् र दोषीमाथि कारबाही गर्ने एउटा प्रक्रिया अघि बढोस् नै भन्ने चाहना हो। त्यहाँभन्दा अरू के अपेक्षा गर्न सकिन्छ र?
52देखि 62सम्म जुन हिंसात्मक आन्दोलन गर्यो माओवादीले, जसलाई उसकै शब्दमा माओवादी जनयुद्ध भनियो,
हजुर,
त्यो गलत छ भनेर 63 64मा जुन बृहत शान्ति सम्झौता गर्यो माओवादीले युएनको रोभरमा, अनमिनको रोभरमा, यसले पनि जबज चाहिँ सही बाटो थियो भन्ने प्रमाणित गरेको मान्न सकिन्छ सर?
निश्चित रूपमा, किनभने जतिखेर जनयुद्ध सुरु गरौँ त्यतिखेर हो केही केही ग्रामीण इलाकामा सत्तासीन पार्टीले ज्यादती गरेको थियो होला, है, नगरेको भन्न सकिँदैन।
हो, त्यति बेलाको कङ्ग्रेस।
कङ्ग्रेस भनौँ सत्तामा थियो, ज्यादती गरेको थियो होला।
हजुर
तर त्यही ज्यादतीलाई, त्यही असन्तुष्टिलाई, त्यही आक्रोशलाई चाहिँ उपयोग गर्दै जुन खालको जनयुद्ध खास ठाउँबाट सुरुवात गरियो, अब यसले जे जति दियो केही एक खालको उथल पुथल त ल्याए नै, तर त्यतिखेर स्थिति हेर्ने हो भने पार्टीले चाहिँ काम गर्न सक्थ्यो।
हजुर।
माओवादीकै नेकपा माओवादीले नै पनि काम यो एउटा जुन खुल्ला स्थितिलाई गर्ने हो भने त्यो बन्दुक उठाएर भन्दा त्यो बन्दुक उठाउने त्याग र बलिदान, छातीमा गोली थाप्ने त्याग र बलिदान चाहिँ त्यही स्पिरिटका साथ शान्तिपूर्ण ढङ्गले काम गरेर ठिक छ। अब सत्तासीनहरूका लठैतहरूलाई तल आउने एउटा लडाकु दस्ता गर्न सक्छ, जहाँ जहाँ उनीहरू त्यो ढङ्गले प्रस्तुत हुन्थ्यो उनीहरूलाई कारबाही गर्ने, जनतालाई परिचालित गरेर कारबाही गर्ने र त्यो ढङ्गले गर्न सकिन्थ्यो।
हो
तर बन्दुक उठाइसकेपछि जुन खालको एउटा 17,000 मान्छे मारिनु भनेको सामान्य कुरो होइन, मान्छेको जीवन भनेको त्यति सस्तो कुरो होइन।
हो
यति ठुलो चाहिँ नोक्सानी भयो, अरू तोडफोड त कति भयो, अरबौँ खरबौँको भयो होला होइन। त्यस कारण यो पक्ष आफ्नो ठाउँमा छ, तर यो बाध्यात्मक स्थितिमा राजसत्ता हिंसात्मक रूपले आएको थिएन त्यतिखेर, हिंसात्मक रूपले आएको थिएन।
हो।
केही केही ठाउँहरूमा सत्तासीनका
जबजकै बाटो माओवादी हिँडेको भए उसको लागि सत्ता नजिक थियो।
अर्थात् मैले भने सङ्गठन निर्माणको क्रममा, प्रचारको क्रममा जुन बलिदानी भावनाका साथ छातीमा गोली थाप्ने, अब जीवन नै उत्सर्ग गर्ने त्यहाँभन्दा त्यागको पक्ष त अरू हुँदैन।
हजुर,
त्यही त्याग र बलिदानको स्पिरिटका साथ सङ्गठन निर्माणमा जुटेर होइन, जुन अहिले जुन ढङ्गले सरकारको नेतृत्वमा पुगेको छन् त्यतिखेर पनि त्यो ढङ्गले गरेको भए यत्रो हानि नोक्सान चाहिँ हुँदैन थियो कि भन्ने कुरा। अब मैले भर्खरै पनि माओ सेतुङकोमा हेरेको थिएँ, उहाँ सुरुमै के भन्नुहुन्छ भने चीनमा किन दीर्घकालीन जनयुद्ध भन्दाखेरि यहाँ पुँजीवादी प्रजातन्त्र छैन, सत्ता हिंसात्मक ढङ्गले आइरहेछ, गाउँ गाउँमा जमिनदारहरूका सेना छन्, किसानहरूलाई ती जमिनदारका सेनाले आतताई वातावरणमा बाँच्न बाध्य बनाएको छ, युद्ध सरदारहरू आफ्ना इलाकामा शासन गरिरहेका छन्। यस्तो खालको चीनको हुनाले सशस्त्र किसान मजदुरहरूले सशस्त्र रूपले सङ्गठित भएर जनयुद्ध दीर्घकालीन रूपले, किनभने चीन विशाल भूभाग हो जहाँ सत्तासीनहरूको सबैतिर नियन्त्रण छैन, त्यसो हुनाले आधार इलाका रहन सक्छ, आधार इलाका निर्माण गर्दै दीर्घकालीन जनयुद्धको बाटो हो है। किनभने यहाँ पुँजीवादी प्रजातन्त्र छैन, यहाँ चुनाव हुँदैन, यो खालको स्थिति भएकोले चीनले यो बाटो अपनाउनु पर्यो है भनेर माओ सेतुङ भन्नुहुन्छ। जबकि नेपालमा त्यो परिस्थिति हो त हामी चुनावमा भाग लिन पाउँछौँ, सङ्गठन गर्न पाउँछौँ, सङ्गठित बनाउन पाउँछौँ, प्रचार गर्न पाउँछौँ, सबै गर्न पाउने स्थिति थियो नि त।
पाउँछौँ थियो।
त्यसकारण चीनमा माओ सेतुङले सुरु गर्नुभएको जनयुद्ध र नेपालको जनयुद्धको परिस्थिति बिल्कुल फरक हो र सशस्त्र सङ्घर्ष मात्रै सङ्घर्षको बाटो माओ सेतुङले पनि भन्नुभएको छैन, लेनिनले पनि भन्नुभएको छैन। सङ्घर्षको रूप बाटो भनेको सशस्त्र हुने कि शान्तिपूर्ण हुने, जनआन्दोलन हुने कि जनयुद्ध हुने भन्ने कुरो चाहिँ परिस्थितिले निर्धारण गर्ने कुरो, बाध्यात्मक स्थितिमा। जस्तो यदि सत्ता हिंसात्मक ढङ्गले आउँछ भने जनता पनि हिंसात्मक तयारी गर्नु, प्रतिरोध रक्षा गर्नु पर्यो, प्रतिरोध गर्नु पर्यो, होइन भने त्यो हो भन्ने कुरो।
नेपालका वामपन्थीहरू दर्जनौ छन् होइन त सर?
हजुर
फरक फरक नेता, फरक फरक पार्टी, सबैको लक्ष्य साम्यवाद।
हजुर।
तपाईँको अध्ययनको निष्कर्षमा धेरै थान नेतालाई त प्रधानमन्त्री बनायो, आफ्नो जीवन सङ्गिनीलाई राष्ट्रपति बनायो, यही जबजको राजमार्गले, विचारले। अब नेपालका यी विभाजित कम्युनिस्टहरूलाई एकीकृत गर्न र हुन्छ नि कम्युनिस्टहरूले देखेको साम्यवादी लक्ष्य हासिल गर्न चाहिँ अबका दिनमा यो जबज कति हस्तक्षेपकारी हुन सक्छ? किनभने तपाईँले त दैनिक राजनीति पनि देख्नु भएको छ, नेता पनि देख्नु भएको छ, नेतृत्व पनि देख्नु भएको छ, विचार पनि अनुसन्धान गरिराख्नु भएको छ नि सर।
अब मेरो विचारमा दुईटा धारहरू रहनेछन्, जतिसुकै विभिन्न समूह रहे पनि दुईटा धार। एउटा धार नेपालमा नेपाली कम्युनिस्ट आन्दोलन, एउटा धार जो अलिकति पुरातनपन्थी सशस्त्र सङ्घर्ष होइन, सम्पूर्ण रूपले त्यो बाटोभन्दा अरू बाटो होइन ठान्ने हुन्छ, त्यो एउटा पक्ष रहिरहनेछ, सायद त्यो त्यति बलशाली नहोला।
नेपालमा। हजुर हजुर हजुर।
अर्को जनताको बौद्ध जनवादलाई आत्मसात गर्दै अघि बढिरहेको नयाँ खालको परिवेश, यो पङ्क्ति यसरी ध्रुवीको दुईटामा ध्रुवीकरण हुनु स्वाभाविक छ। तर मलाई लाग्छ सशस्त्र सङ्घर्षलाई मात्रै कहाँ लिने मात्रै मार्क्सवादी हुन्, क्रान्तिकारी हुन्, कम्युनिस्ट पार्टी हुन् भन्नेहरूको एकदमै नगण्य स्थिति रहला र यो एउटा परिस्थिति अनुसार होइन नयाँ एउटा गणतन्त्रमा बौद्ध प्रतिस्पर्धा गरेर आफ्ना विचार र कार्यक्रम राखेर जनताको मन जितेर विश्वास जितेर रोल गर्दै अघि बढ्ने जुन माओवादी पनि त्यही बाटो अङ्गीकार गरिरहेको छ, एमाले पनि छ, यो धारणा सशक्त र यो विभिन्न समूहमा रहे पनि एउटै धारको रूपमा जसलाई सच्ची सशक्त ढङ्गले नेतृत्व गऱ्यो भने एमाले नै नेतृत्व गरेर अगाडि एमालेको अगुवाईमै अघि बढ्छ भन्ने लाग्छ।
74 सालको आम चुनावमा लगभग 2/3 जनादेश पाएको एमाले नेकपाको एकतादेखि बहुमतको झन्डै 2/3 बहुमतको सरकार जोगाउन नसकेको आलोकमा जबजको बाटो हिँड्ने एमाले अब यो समग्र वामपन्थी आन्दोलनको अगुवाई नेतृत्व गर्न सक्छ?
हजुर,
मेरो जिज्ञासा।
अब के छ भने जहाँसम्म लाग्छ
व्यवहार त देखियो नि त सर।
देखियो नेकपाको एकता कायम नरहनुमा अब एकतातिर अदालतको फैसला पनि रह्यो होइन, अदालतले फैसला गरिदियो अलग अलग भयो भन्ने खालको, त्यतिखेरै आन्तरिक झैझगडा पनि तीव्र बन्यो, खास गरी हाई लेभलमा होइन, उच्च नेतृत्वमा विवाद तीव्र रह्यो। र अब जहाँसम्म लाग्छ ती पनि स्वार्थकै कुराले गर्दा विवाद भयो। अब त्योभन्दा पनि महत्त्वपूर्ण अब यहाँ चलखेल, अन्तर्राष्ट्रिय चलखेलहरू विभिन्न शक्ति राष्ट्रहरूले होइन, खास गरी दक्षिणमा रहेको हाम्रो छिमेकी मित्र राष्ट्र भारत, ऊ सकेसम्म कम्युनिस्टहरू सत्तामा नरहन्, त्यसै गरी अमेरिका जसको निकै ठुलो दबदबा छ ऊ पनि कम्युनिस्टहरू नरहन् भन्ने नै चाहन्छ र देशभित्र पनि त्यस्ता शक्तिहरू छन् जुन कम्युनिस्टहरू आएमा हामी समाप्त हुन्छौँ भन्ने, जुन अर्थतन्त्रलाई आफ्नो कब्जामा राखेर बसेको तत्त्वहरू छन् तिनीहरू कम्युनिस्टहरू नआइदिए हुन्थ्यो भन्ने, सत्तामा नआइदियो हाम्रा ती लुटी खाने दिन जान्छन् भन्ने छ। यी सबै फ्याक्टरहरूले काम गरेर नेकपाको एकतालाई टुक्र्याइएको हो। त यी सबै कुराहरूबाट अनुभवबाट सिक्दै विगतलाईबाट शिक्षा लिँदै फेरि त्यस्तो नदोहोऱ्याउने एउटा प्रतिबद्धता व्यक्त चाहिँ लिएर त्यो खालको एउटा कमिटमेन्टका साथ अघि बढ्यो भने भविष्य उज्जवल छ।
जाँदा जाँदै उपेन्द्र सरका मदन भण्डारीसँग सम्बन्धित कुनै त्यस्ता हाम्रा दर्शकसँग सेयर गर्न योग्य स्मरणहरू छन् भने प्लिज सर।
हजुर हजुर। अब म प्रतिबन्धित अवस्थामा उहाँसँग भेटघाट पशु भएकै थियो लामो समयसम्म।
हजुर।
म प्रतिबन्धित अवस्था पेसामा रहे पनि नेकपा तत्कालीन नेकपा मालेको नेतृत्व पञ्चायतमा प्रतिबन्धित अवस्था हुनु, पञ्चायतकालमा नेकपा मालेको नेतृत्वसँग एउटा परिचित नै थिएँ, त्यसमा भेटघाट भइ नै रहन्थ्यो।
पञ्चायतकालमा
त्यही सन्दर्भमा सबभन्दा चाहिँ मैले बातचितको आफ्नो ठाउँमा छ, जुन जनपक्षीय चुनावको उपयोग गरेर त्यसको समीक्षा गर्ने क्रममा उहाँले एउटा लेख लेख्नुभएको थियो यो मोरङबाट प्रकाशित हुने साथी भन्ने पत्रिका म्यागजिनमा होइन,
43 सालको जनपक्षीय चुनाव। हजुर।
त्यसको यति सटिक ढङ्गले समीक्षा गर्नुभएको थियो, त्यसबाट म असाध्यै प्रभावित थिएँ। यस्तो पनि नेता हुन्, भोलिको भावी नेता उहाँ नै हो भन्ने। त्यतिखेर उहाँ पोलिट ब्युरो मात्रै हुनुहुन्थ्यो, महासचिव भइसक्नु भएको थिएन। त्यस्तो एउटा विलक्षण प्रतिभा लाख चाहिँ मैले महसुस गर्थेँ, किनभने त्यहाँबाट प्रकाशित हुने र उहाँ नै त्यहाँको जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो। त्यो लेख डेफिनेटली उहाँकै हो भन्ने थाहा भयो। त्यो एउटा म चाहिँ त्यो साथीमा उहाँले जनपक्षीय चुनावको जुन समीक्षा गर्नुभएको थियो, त्यो उहाँको विश्लेषण, उहाँको आकलन जुन थियो, त्यसबाट उहाँको एउटा माने प्रतिभा चाहिँ प्रस्फुटन हुन्थ्यो, त्यो। त्यसपछि अब त्यो म्युजिकको
जुन अन्तर्वार्ता आयो,
अन्तर्वार्ता आयो, त्यो अन्तर्वार्तामा चाहिँ उहाँ अन्तर्वार्ता दिइरहे जस्तो तपाईँ त्यहाँ म यहाँ जस्तो त्यो अन्तर्वार्ताको पिरियडभरि उहाँले मलाई सँगै राखेर अन्तर्वार्ता दिनुभएको थियो। यो पनि अविस्मरणीय घटना हो।
ए न्युज विकले इन्टरभ्यू लिँदा उपेन्द्र सर सँगै हुनुहुन्थ्यो मदन भण्डारीसँग।
म सँगै थिएँ, उहाँले बोलाउनु भयो, राख्नुभयो, साथमा राखेर त्यो इन्टरभ्यू दिनुभएको। म त्यतिखेर
अङ्ग्रेजी भाषामा उहाँ पुख्त।
होइन, उहाँले नेपालीमा बोल्नुभयो, उदयराज पाण्डेले अनुवाद गर्नुभएको।
ए त्यो त एकदमै चर्चित अन्तर्वार्ता मदन भण्डारीको विश्वव्यापी।
हजुर हजुर हजुर,
अन्य कुनै प्रसङ्ग?
ठिक यस्तै हो। अब योभन्दा पनि अब कमरेड मदन भण्डारीलाई गुमाउनु परेको आजको दिन पीडादायी भए पनि उहाँका जुन विचारहरूले नेपाली कम्युनिस्ट आन्दोलन यति सशक्त, यति बुलन्द ढङ्गले अगाडि बढिरहेछ, बडो गौरव र खुसीको कुरा हो। यस्तो अवसर नेपाली जनतालाई दिने, नेपाली कम्युनिस्ट नेता कार्यकर्ताहरूलाई दिने, सदस्यहरूलाई दिने मौका दिने उहाँप्रति हामी अत्यन्त ऋणी छौँ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली, धन्यवाद।
उपेन्द्र सर, तपाईँको यो उपस्थिति अनि यो जुन विचार हाम्रा दर्शकहरूलाई सेयर गरिदिनु भयो, हामी हृदयदेखि आभारी छौँ सर।
यस्तो मौका दिनुभएकोमा न्युज नेपाल टिमलाई, यहाँलाई र सिङ्गो टिमलाई धन्यवाद दिँदै यो टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उपेन्द्र कार्की, जसले मदन भण्डारीका विचारहरूको प्रभावका बारेमा शोध अनुसन्धान गरिरहनु भएको छ। मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक कार्यक्रम, जनताको बहुदलीय जनवादको विकासक्रम, त्यसको प्रभाव र अब त्यसले पार्ने भावी नेपालको वामपन्थी आन्दोलनमा पार्ने प्रभावका बारेमा उहाँका खोज अनि उहाँका अनुभवहरू उहाँले प्रस्तुत गर्नुभएको छ। उहाँका विचारहरू कस्तो लाग्यो फैसला गर्नुहोला। खासमा मान्छे बाँच्ने असल कर्ममा नै हो। मदन भण्डारीले नेपाली कम्युनिस्टहरूलाई हिंसाबाट होइन, जनताको मतादेशबाट सत्तामा पुग्न जुन बाटो देखाउनु भएको छ, तर त्यो बाटोमा नेपाली कम्युनिस्टहरू कति सफल भए भएनन् त्यो यहाँहरूले देख्नुभएकै छ। आजको मदन भण्डारी र जीवराज आश्रित स्मृति दिवस केन्द्रित संवाद यति नै। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।